Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती हामी आदिकविको सम्झनामा आज कार्यक्रम बनाइरहेका छौँ र यसको निम्ति साहित्यकार भाषाविद डाक्टर गाउँले बलदेव अधिकारीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँ भाइ कृष्ण, म दाई बलदेव।
आहा, भानुभक्तको सन्दर्भ,
धेरै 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 धन्यवाद। सन्दर्भ
भानुभक्तको सन्दर्भमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँकै नाममा केन्द्रित हुन चाहन्छु। यो बलदेव अधिकारीको अगाडि गाउँले लेख्नु भएको छ। गाउँले बलदेव अधिकारी सबैले पछाडि लेख्छन्, कसैले उपनाम के राख्यो भने एक चलन थियो हैन, सबैले आफ्नो नाम लेख्ने, पछाडि चाहिँ उपनाम लेख्ने।
ओ उपनाम राख्ने अघि हो, कति राम्रो कुरा।
तर तपाईँले गाउँले अगाडि झुन्ड्याउनु भएको छ। पहिला यो जानौँ किन हो?
म कविता लेखेर धेरैचोटि थुनामा परेको पञ्चायतकालमा। कविता लेखेरै एउटा टुहुरी काव्य छ। टुहुरीको विषयमा के हुन्छ, व्यवस्था विरोधको कुरो हुन्छ र टुहुरी काव्य लेख्दा चारवटा खण्डमा एउटा खण्ड मात्रै स्वीकृति दिए नरेन्द्र बहादुर रायमाझी प्रमुख जिल्ला अधिकारीले प्रत्येक पृष्ठमा हस्ताक्षर गरेका छन्। त्यो मसँग छ अहिले पनि। कविता लेखेरै धेरैचोटि थुनामा परेँ। थुनामा पर्न त मजै हुन्थ्यो, सित्तै खान पाइन्थ्यो होइन, तर के भने जागिर जाने भयो कि जागिरको लागि जागिर गएपछि त परिवार कसरी पाल्ने होइन, अब के गर्ने त भने बलदेव अधिकारी भनेपछि चाहिँ जहिले पनि सिआइडी, एउटा श्याम सिआइडी भन्ने थियो हवलदार, ऊ आश्चर्यमा पर्यो। अब ओहो अहिले त बलदेव भन्ने चाहिँ अब हराइसकेछ, अहिले एउटा गाउँले भन्ने चर्चामा आएछ भने एक वर्षपछि, त्यो बेला त अब टेलिफोन पनि थिएन हाम्रो गाउँतिर है, मोबाइल केही पनि थिएन नि।
हो
अहिले त ओहो, अनि मलाई भेट्यो श्याम हवलदार, त्यो चाहिँ नि गुप्तचर। अनि सर अचेल त हजुरको त नामै छैन, बलदेव अधिकारी भन्ने त कतै पनि कसैले पनि नामै सुनाउँदैनन्, जसले पनि गाउँले गाउँले भन्छन्, गाउँलेको कविता चाहिँ गजब सुनियो भन्छन् मान्छेहरू। कहिले त गाउँले आएको छ अरे, खै को गाउँले, कहाँको गाउँले भनेर नसुने। अनि पछि थाहा पाए बिचरा त्यो बहुदल आएपछि त्यो श्याम हवलदार धादिङमै थिए।
हो
अनि ओहो सर गाउँले भने त हजुर नै भने। अनि गाउँले हुँदै मैले नेपाल शिक्षक सङ्घको झन्डा गान पनि लेखिदिएको छु। त्यो गानमा पनि मैले गाउँले मात्रै लेखेँ। अनि पछि धेरैजनाले किन होइन नाम आफ्नो पनि राखौँ, अब कति बहुदलीय व्यवस्था आयो भनेर।
हो हो हो।
अनि मलाई मेरो स्वभावै गाउँले नि, कृष्णजी हेर्नुहोस् न कस्तो उत्ताउलो, तपाईँ भाइ म दाई भनेको छु, त्यो गाउँलेले भन्ने कुरा हो नि।
यो एकदमै साइन्टिफिक पनि छ, किनभने जस्तो मान्छेको नामहरू राख्दा अब बलदेव अधिकारी भन्यो भने हामीले अधिकारी भन्ने त पहिल्यै कन्फर्म थियो। म मल्ल, म आमाको गर्भमै छँदै जन्मिने बच्चा मल्ल हो कन्फर्म थियो।
हो हो हो, इच्छा लागेको नाउँ मेरो त पुरुषोत्तम महिनामा जन्मिएको पुरुषोत्तम अधिकारी हो मेरो नाउँ।
कृष्ण त पछि भएको हो नि, बलदेव पनि पछि भएको हो।
अर्को भतिज जन्मियो मभन्दा 22-23 दिन पछाडि, उसको नाम पुरुषोत्तम राख्नुपर्ने भएर पुरुषोत्तमको दाजु, म जेठो भएको हुनाले दाजु हुनाले बलदेव भनेर
हामी गाउँको मान्छे गाउँले,
गाउँले। म मेरो स्वभावै गाउँले, म काठमाडौँमा पनि काठैमा हो घर बनाएको, अहिले नगरपालिका बनाइदिए।
परिचित चाहिँ गाउँलेबाट पहिलो भए हुनाले अगाडि गाउँले।
हो हो हो, होइन गाउँले बलदेव हो। डाक्टर बलदेव त मैले यो कथित विद्वानहरूलाई देखाउनलाई बुझ्नु हो नि, हेर त मसँग पनि सिङ छ। अब प्राइभेटको पनि प्रा भइहाल्छ, प्राइभेटको क्याम्पसमा पढाएको कसले दिने प्राध्यापक होइन, प्रा यसै भइहाल्यो, डा पनि भइहाल्यो।
हो हो हो।
लौ त प्राडा लेखेपछि दिव्य वचन हुन्छ भने म पनि आएँ है भनेर आएको क्या, उनीहरूलाई देखाउनैलाई भएको हो।
जोस यो भाषा साहित्यको मामिलामा तपाईँले गर्नुभएको योगदान, तपाईँले लेखेका पुस्तकहरू र सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँबाट जसरी तपाईँले एउटा अवेरनेस फैलाउने काम गरिरहनु भएको छ, त्यसको म पनि एउटा प्रशंसक हुँ र साथसाथै त्यसलाई अनुसरण गर्ने व्यक्ति पनि हो, म हेरिरहन्छु। अब भानुभक्तको आजको सन्दर्भमा वास्तवमा भानुभक्त आचार्य को हुन्?
र हामीले उनलाई सम्झिनुपर्ने कारण के हुन सक्छ?
अब तपाईँ भैँसी र दुध, भैँसीको सिङ कस्तो छ, भैँसीको पुच्छर कस्तो छ, अचेल भेरी नि चाहिएको दुध हो नि, हामीलाई चाहिएको दुध हो, दुधबाट दही, दहीबाट घिउ, दुधका अनेक परिकार है। भानुभक्त आचार्य, कवि भानुभक्त आचार्य, बाहुन भानुभक्त आचार्य, झगडिया भानुभक्त आचार्यलाई छुट्याएर कुरा गरौँ। कसैलाई बाहुन मन नपर्ला त्यो बाहुन भानुभक्त मन नपराउँ, कसैलाई पहाडिया मन नपर्ला पहाडिया भानुभक्त मन नपराउँ। जनकपुरमा जसले जानकीको प्रशस्तिमा त्यस्तो श्लोक बनाए, जानकी भक्तको शालिग फोरियो भानु चोकमा, कसले फोर्यो? बडो सावधान, अब त्यस्तो गुन्डागर्दी चल्दैन। जानकी कति रोइन् होला, जानकी भक्तको शालिग, भानुभक्त होइन जानकी भक्त, राम भक्त उनको नाम। आज त भानु भनेको सूर्य, आज आइतबार सूर्य भक्त, आज गजब नाउँ पनि दिन कस्तो सन्दर्भ पनि मिलेछ।
जानकी भक्त, राम भक्त।
भानुभक्त आचार्य, कवि भानुभक्त आचार्यलाई चिन्नु पर्यो, जसले भोकी मैली निन्याउरी न त कपाल कोर्या कि सब केस उसै, लट्टा मात्र गर्या कि खाली भूमिमा रुँदै बस्या कि यसै, राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भया, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गया। जसले हेर्नुहोस् त कस्तो सीताको कल्पना गरेको, भोकी मैली निन्याउरी न त कपाल कोर्या कि सब केस उसै, लट्टा मात्र। हेर्नुहोस् त कपाल नकोरेपछि त लट्टा पर्छ नि, लट्टा मात्र पर्यो, खाली भूमिमा रुँदै बस्या। भन्नुहोस् त राम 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 यति मात्र बोलिरहँदी। त्यस्ता राम भक्त जानकी भक्तको शालिग भानु चोकमा जनकपुरमा कसले फुटायो? यो गम्भीर भइराख्नु होला कृष्ण मल्लज्यू।
अवश्य।
त्यसो हुनाले म आज भानुभक्त आचार्य झगडिया थिए, मुद्दा मामिला गर्थे, झगडिया सम्भवतः कसैको साँध पनि मिचे होलान्, त्यो विषय मेरो होइन, त्यो चासो मलाई छैन। भानुभक्तसँगै आज मोतीरामलाई नबिर्सनु होला। मोतीरामका यति धेरै योगदान छन्। हिन्दीको फारसी, अरबी फारसीका यहाँ चाहिँ गजल चल्थ्यो दरबारमा, नेपाली गजल चलाए मोतीरामले। मोती मण्डली खोलेर अनेकौं कविहरू जन्माए। श्रृङ्गार रस, किनभने राजा महाराजाहरूलाई श्रृङ्गार रस मन पर्थ्यो नि त,
यी सानै उमेरदेखि मन यो हर्न लागे, यो एउटा मोतीराम भट्टको त पहिलो गजल हो नि।
बुझ्नुहोस् त, हो त, हो नि। अब त्यो मोतीराम भट्टले के गरे, प्रेस पहिलोचोटि उनीले खोले नेपालमा, नेपालभित्र, अनि छापिदिए सबैको, कसको छाप्ने पहिला खोज्दै गए। उनको घरमा संयोगले भोसीको टोल, अहिले वीर अस्पताल जहाँ छ त्यही छेउछाउमा मोतीराम भट्टको घर, बाक्लो बस्ती थिएन नि त, फाटफुट्ट थियो नि त घर। उति बेलाको बाहुनहरू बाहुनले पकाएको मात्रै खान्थे, नुहाइधुवाइ गरेर धोती पाटा फेरेर होइन, शुद्ध ब्राह्मण। अझ कुमाईले पूर्वियाको, पूर्वियाले कुमाईको भान्सासम्म चलाउँदैन थिए होइन। जैसी उपाध्याय कुमाई, नेपालका बाहुनको त कुरै नगर्नुहोस्, ब्राह्मणानाम अनेकत्वम है, ब्राह्मणानाम अनेकत्वम, त्यता म अहिले धेरै बेर गइनँ। एकछिन आज युवा कवि मोतीरामलाई सम्झनुपर्छ।
मोतीराम भट्ट,
त्यहाँ भान्सा गर्न जाँदाखेरि कविता सुनाउँथे भानुभक्तले मोतीरामको परिवारलाई।
मोतीरामलाई।
मोतीराम त पढ्न बनारसतिर थिए, के थियो होला, हरेकपल्ट तारिख लिन आइरहनु पर्ने, कहाँ तनहुँदेखि हिँडेर आउनु पर्ने
ए मोतीराम भट्ट र भानुभक्तको बीच सम्बन्ध थियो।
सम्बन्ध, किनभने भान्सा थियो बाहुनको घरमा, भट्ट बाहुनको घरमा भात पकाएर बाहुनीले पकाएको खानु पाइने, भाँडा पनि माझ्नु परेन, भात पनि पकाउनु परेन, धोती फेऱ्यो खायो।
हो हो हो।
अनि कविता सुन्न पाइने त्यो बेलाको मनोरञ्जन।
कविता मात्रै हो। अहिले जस्तो टेलिभिजन कहाँ थियो र रेडियो कहाँ थियो र
20-25 वर्ष अगाडिसम्म पनि मनोरञ्जनको र ज्ञानको स्रोत त साहित्य नै थियो नि।
यति धेरै कवि कहाँ थिए र? त्यही त, कवि त भानुभक्तभन्दा पहिले अरू पनि थिए, अरू धेरै कविहरू थिए, तर मनमा पस्न सक्ने कवि चाहिँ भानुभक्त मात्रै भए। भानुभक्तले भक्ति रसमा, भक्ति रस मात्रै होइन, त्यहाँ त करुण रस छ। भक्ति रसलाई शान्त रस भन्छन्, करुण रस छ, श्रृङ्गार रस छ, सबै रस भनौँ न। त्यो राम भक्ति घर घरमा जोडे नि, त्यो मात्रै होइन, सामाजिक हास्य व्यङ्ग्यको आरम्भ कसले गर्यो नेपाली साहित्यमा? हास्य व्यङ्ग्य लेख्ने पहिलो हास्य व्यङ्ग्यकार पनि भानुभक्त आचार्य। अब भानुभक्तलाई सम्झँदाखेरि वाल्मीकिको रामायण अनुष्टुप छन्दमा छ। अनुष्टुप छन्द भनेको लोक छन्द भने हुन्छ, त्यहाँ धेरै गणको पालना गर्नु पर्दैन, पाँचौँ छैटौँ र सातौँ अक्षर मात्रै मिलाए पुग्छ, त्यति सजिलो छ, लोक छन्द हो। तर शार्दूल विक्रीडित छन्द, शिखरिणी छन्द, भयभरका अरू उपजाति है, इन्द्रवज्रा, उपेन्द्र वज्रा, यति धेरै छन्दमा उनले खेलेका छन् नि। गौरव ज्ञान थियो।
सबै छन्दको उनलाई ज्ञान थियो।
साह्रै गाह्रो हुन्छ शार्दूल विक्रीडित छन्दमा लेख्नलाई है। त्यसरी सललल बगेको छ, फेरि नेपाली परिवेशलाई आधार बनाएर।
केही उदाहरण तपाईँलाई मन परेका श्लोकहरू?
भानुभक्तको त कस्तो मजा हो कि तारिख लिन गए, आज दिँदैनन्, भोलि भन्छन्, भोलि भन्छन्, भोलि भन्छन्, थुनिँदाखेरि त लामखुट्टे उपिया उडोस यी सँगी छन्, यिनकै लहरमा बसी लामखुट्टाहरू गाउँछन् नि उपिया नाच्छन् म हेर्छु बसी।
उनी त थुनिएका पनि थिए होइन, कारागार परेका थिए भानुभक्त।
हेर्नुहोस् त कति मिठो व्यङ्ग्य छ,
त्यहाँ आफूले दुःख पाइएको छ, लामखुट्टेहरूले उपियाँले टोकेर आफूलाई सुत्नु छैन, बस्नु छैन, खानु छैन, तर उहाँले त्यसमा कविता।
कति दुःख पाएको छ हेर्नुहोस् त, त्यही त कति रमाइलो। फेरि हेर्नुहोस्, लामखुट्ट्याहरू गाउँछन् र उपिया नाच्छन् म हेर्छु बसी। त्यस्तो मिठो हास्य व्यङ्ग्य, त्यो स्तरीय हास्य व्यङ्ग्य महाकवि देवकोटाले उनैको पथ लिए। देवकोटाकैलाई नै पछ्याएर भैरव अर्याल अगाडि गए। पछिल्लोचोटि त खगेन्द्र सङ्ग्रौला भाषा शैलीमा
भानुभक्तबाट प्रेरित लक्ष्मीप्रसाद देवकोटा, लक्ष्मीप्रसाद देवकोटा प्रेरित भैरव अर्याल,
भैरव अर्याल, उनीबाट प्रेरित खगेन्द्र सङ्ग्रौला।
खगेन्द्र।
खगेन्द्र सङ्ग्रौलाको भाषा शैली साँच्चै नै उनको विषय के छ म त्यता जान्न, उनको भाषा शैली, शब्द चयन हेर्नुहोस् न शैली है, त्यो आरम्भ भानुभक्तबाटै भएको छ। अब अर्को हेर्नुहोस् त, तारिख लिन गए, आज पनि त्यो भोलिवाद छँदैछ। खै खड्गप्रसाद ओलीले, अहिले त उहाँ नै हो नि सर्वेसर्वा होइन, उहाँले त्यो भोलिवाद समाप्त गराइदिनु पर्यो। आज भ्रष्टाचार व्याप्त हेर्नुहोस् त, भोलि कस्तो छ त्यो भोलि हिजै उनले बिन्ती डिठा बिचारी सित कति गरौँ। त्यति बेला न्यायाधीश थिएनन्, डिठा बिचारीले नै मुद्दा छिन्दिने हो।
उनलाई काठमाडौँकै त्यो एउटा कुन ठाउँको चाहिँ मुद्दा परेर उनी थुनिएका थिए।
हो
त्यही बेलामा उनी चाहिँ त्यो प्रशासनिक झमेलामा फसेर त्यो भोलिबादको कविता लेखेका।
यो के के छ उनीले यहाँ मात्रै होइन, उनी तारिख लिन त आउनु पर्यो नि। सर्वोच्च न्यायालय यहाँ जसरी थियो, काठमाडौँ राजधानी भएको हुनाले सायद त्यो सम्भवतः उतातिरबाट नभएर यता पनि आयो होला। त्यो विषयमा चाहिँ पुरै मेरो अनुसन्धान बाँकी छ। म अनुसन्धान गर्न अधुरो भएको कुरा बोल्दिनँ, पक्का पक्की भएपछि मात्रै बोल्छु है, त्यो थाहा छ नि यहाँलाई। अब त्यसो हुनाले जे होस् त्यो न्यायालयका प्रमुखहरू त्यति बेला डिठा बिचारी हुन्थे होइन। मेरो भाइ न्यायाधीश छ, म पनि न्यायाधीशकै दाइ हो है। अहिले त त्यो कति छन् कति छन् जिल्ला न्यायाधीश होइन, अञ्चल न्यायाधीश,
यो रामायणको श्लोकहरू तपाईँलाई मन परेको के छ?
थुप्रै थुप्रै। रामायणको भनिसाथ यो मन पर्यो भन्नुभयो भने तपाईँ सबै रामायण मलाई वाचन गर्न दिनुहुन्छ? अहिले भ्याउनुहुन्छ? आधा घन्टाको समय छ, जम्मै रामायणका प्रत्येक श्लोकहरू राम्रो। मैले सीताको सन्दर्भ अहिले सुनाएँ नि, भोकी मैली निन्याउरी होइन, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताय थिया पुगा पर्या शरणमा, होइन। अब त्यस्तै गरी तपाईँको त्यो के पनि
यो त हाम्रो जनजनमा घर घरमा प्रत्येक यो मैले पनि मेरा मातापिताबाट एक दिन नारदजी सत्यलोक पुगे गया गरौँ लोकको हित बनी भनेर मैले मेरा मातापिताबाट सुनेको हो।
त्यो मात्र होइन, पहिले त बिहामा दुई दिनै बिहा हुन्थ्यो नि, यो दोहोरी चल्थ्यो त। सिलोक जन्ती पक्षले जित्ने हो कि घर गाउँले जित्ने हो है। रामायण अनि होमनाथ केदारनाथले लेखिदिएको महाभारत पद्यमा होमनाथ केदारनाथ खतिवडाहरूले लेखिदिए त्यो रामायण र महाभारत घर घरमा। अनि तपाईँलाई म भनिदिउँ, यो बिन्ती डिठा बिचारी सित कति गरौँ चुप रहन्छन् नबोली, घुसियाको त्यही हो नि, ढुसुक्क पर्ने है, यमदूत भन्दा नि डरलाग्दो हुन्छ घुसियाहरू है। बिन्ती डिठा बिचारी सित कति गरौँ चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गर्या झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि, कि त सक्दिन भन्नु कि तब छिनिदिनु क्या न भन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगयो बक्सियो साझ झोली।
ओहो,
हेर्नुहोस् त कस्तो हास्य व्यङ्ग्य छ। सबै पक्ष। वधु शिक्षा आज पनि वधु शिक्षा आवश्यक छ, आज झन् सान्दर्भिक छ।
भोलि भोलि भन्दै सब बितिगयो, बक्स्नुहोस् आज झोली।
हिजो सासूबाट पीडित थिए बुहारीहरू भने आज नखर माउली बुहारीहरूबाट सासूहरू पीडित छन्। आज वधु शिक्षा झन् सान्दर्भिक भएको छ, किनभने वधु त सासू हुने हो नि। हिजो मेरी श्रीमती वधु थिइन्, आज अब सासूको चाहिँ होइन कति पीडा उनले सहनु पर्यो होला होइन, बुहार्तन भन्छन् क्या, सासूको बुहार्तन। अब अहिले बुहारीको शरणमा सासू पर्नु परेको छ। मेरी आमा 99 वर्षकी हुनुहुन्छ होइन
यो वधु शिक्षाको सान्दर्भिकता अहिले पनि
हो। अब मेरो श्रीमती हिजो वधु आज सासू भइसकिन् नि होइन।
हो हो हो,
त्यसो हुनाले अब मेरो श्रीमतीले जसरी सासूको स्याहार गरेकी छन् त्यसै गरी उनका बुहारीहरूले उनको पनि स्याहार गर्नुपर्छ, किनभने बुहारी त सासू हुन पाउँछन् नि, पाउँछन् नि त, उनीहरू यो क्रम हो नि त होइन।
अवश्य।
ज्येष्ठ नागरिकलाई आदर गर्ने भनेको कुरा हो कि होइन।
हो हो,
अनि वधु शिक्षा लेख्दा चलाउनु पर्छ भन्छन् हाम्रा नखर माउला सांसदहरू, केटी छन् नि, खुब उग्र कुरा गरे, मनुस्मृति जलाउनु पर्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। नारी शक्तिको विषयमा त हेर्नुहोस्, राधा उच्चारण नगरिकन कृष्ण भन्नु हुँदैन, सीता नभनिकन राम भन्नु हुँदैन। हाम्रा शास्त्रमा नारी तत्त्वलाई यति महत्त्व दियो, राधा सीताराम त्यस्तो छ हाम्रो शास्त्र।
राधा कृष्ण सीताराम अगाडि नारी,
त्यो मात्रै होइन, पत्नीलाई लिएर जानुपर्छ तीर्थ जाँदाखेरि, पूजा गर्दा पत्नीको साथमा गर्नुपर्छ। बिना पत्नी गरिएको कुनै पनि यज्ञ सफल हुँदैन। पत्नीले व्रत बसिराखेको छ, पत्नीले नुहाउने भयो भने पतिले बस्नुपर्छ, पतिले नभए पत्नीले बस्नु। यस्तो मजाको कुरो छ हाम्रो। सुझो नबुझो मनुस्मृति च्यात्ने, के च्यात्ने? ए सांसदहरू, महिला भन्दैमा जे पनि सर्वस्व। आज हेर्नुहोस् त, महिलालाई बढी अधिकार दिँदाखेरि बाल अधिकार समाप्त भयो।
त्यो अर्धज्ञानम भयङ्करम भन्छन् नि,
ओ नखर माउलीहरू, के हेर्दैछौ?
त्यो अल्पज्ञान भयङ्कर हुन्छ भन्ने चिज,
त्यही त, बाउ कान्छो लिएर हिँड्छ, आमा कान्छी लिएर हिँड्छ लठारिएर। मनपरी श्रीमान छँदा छँदै अर्कोसँग लठारिएर देखिँदै हिँड्ने। हेर्नुहोस् त कति बच्चै अर्काबाट जन्माउने, हेर त देखिस् त भनिदिने, ओ चल्दैन यो, मेरो शरीर अधिकार हो भने उसको सम्पत्तिमा उसको अधिकार हो नि त।
मेरो शरीर मेरो अधिकार,
फेरि
जो यो विकृति छ।
अति विकृति। अहिले हेर्नुहोस्, बाल अधिकार समाप्त भयो, बालकको चाहिँ अधिकारै नहुने नखर माउलाहरूले समाप्त बनाइदिए। हेर्नुहोस् त, सम्बन्ध विच्छेदको रेकर्ड गएर हेर्नुहोस् त।
हो हो हो,
अब त 16 वर्षभित्र बच्चा 16 वर्ष नहुन्जेलसम्म कसैकै पनि सम्बन्ध विच्छेद हुन नपाउने बनाउनु पर्छ हाम्रो देश। यदि सनातन धर्मी हो भने अर्काले बनाइदिने, एनजिओ आइएनजिओले बनाएको कानुन यहाँ लागू गर्ने। हेर्नुहोस् त, बाल अधिकार हेर्नुपर्छ पर्दैन? तपाईँ बालकभित्र जिन्दाबाद पनि भन्दैन, मुर्दाबाद भन्ने, भोट दिन जाँदैन, भोट आउँदैन। अनि फटा नेताहरू बाल अधिकारको विषयमा किन बोल्दैनौ?
उसको निर्णय क्षमता नै पुगेको हुँदैन।
यी फटाहरूलाई भोट आउँदैन नि त। ए सांसदहरू सुन मेरो कुरा, मेरा नोकर हौ तिमीहरू, तिमीहरू हाकिम होइनौ। प्रधानमन्त्रीजी तिमी मेरा नोकर हौ, नोकर हुन पठाएको, हामीले प्रतिनिधि पठाएको, तिमीहरू मालिक भएर पनि सेवक हौ।
यी त हाम्रा सेवक हो नि, सेवक हो नि।
मेरो कुरा सुन, बाल अधिकारको विषयमा चिन्ता गर, कर्तव्य पालना गर्ने हुनुपर्छ प्रजातन्त्रमा, कर्तव्य पालना नगर्ने जम्मै आमाहरू स्वाट स्वाट वाह सबै सबै माग्ने।
अवश्य अधिकारका कुरा बढी भए कर्तव्य भएन,
तपाईँ अहिले बाहिर गएर मैले जिन्दाबाद चोर सङ्गठन भनौँ न, चोर्न पाउनुपर्छ भने यहाँ चाहिँ 20-30 हजार जम्मै चोरे चोर त छन्। भ्रष्टाचारी अब अरू छोड्दिनन्, भ्रष्टाचार गर्न पाइन्छ, सदाचार मुर्दाबाद भ्रष्टाचार जिन्दाबाद भन्यो भने भ्रष्टाचार पाइन्छ भनेर कानुन बनाउँछन् यिनीहरू। पाइन्छ मुड्की देखाएर, मुड्की जसले देखायो, विवेक चाहिँदैन कानुन बनाउन।
त्यो आशंका प्रश्न यिनीहरूमाथि छ। अब मेरो चाहिँ हजुरसँग के चासो रह्यो भने
त्यसो हुनाले भानुभक्त आचार्यले आदर्शका कुराहरू हेर्नुहोस् त, तपाईँ भानुभक्तलाई गाली गर्ने किन गर्दैछन्? मैले किन जनकपुरमा भानुभक्तको सालिक एनजिओ आइएनजिओले फोरेको हो? एनजिओ आइएनजिओले
नेपालको संस्कृति मेट्न, नेपालको सभ्यता मेट्न, नेपालको भाषा मेट्न,
सभ्यतामा नेपालको एकीकरण मेट्न, बुझ्नुभयो नि? पृथ्वीनारायण शाहको तरबारले गर्यो होला नेपालको माटोको एकीकरण, तर नेपाली मुटुको एकीकरण भानुभक्तकै रामायणले गरेको हो, नेपाली भाषाले गरेको हो।
यो नेपालमा भाषा कसले बिगार्दैछ डाक्टर साहब? नेपालमा भाषा कसले बिगार्दैछ त?
एनजिओ आइएनजिओले।
किनभने यो भाषाको कुरो त
अमेरिकाले भनिहाल्यो त हामीले पठाइदिएको पैसाले भनेर अमेरिकाको राष्ट्रपतिले भनेनन्। 30 सालमा कथित भाषा विज्ञानको पुस्तक चुडामणि बन्धुले लेखेको पुस्तकको पहिलो संस्करणको 30 सालको भूमिका हेर्नुहोस्। यो पुस्तकको विषय चयन, सामग्री सङ्कलन र पुस्तक लेखनमा समेत, पुस्तक लेखनमा के के हुन्छ भन्नुहोस् त? एउटा विषय चयन, सामग्री सङ्कलन र पुस्तक लेखन, बुझ्नुभयो? विषय चयन, सामग्री सङ्कलन र पुस्तक चयनमा समेत अमेरिकी
funding
funding summer institute of लिङ्ग्विस्टिक्सका त्यहाँ विद्वानलाई धन्यवाद दिएको छ भनेपछि अमेरिकाका राष्ट्रपति यिनीहरूले सही काम गरिदिए नि यसपालि, होइन? हाम्रो पैसाले।
जस्तो एउटा अचम्म के हुन्छ भने यसमा प्रज्ञा प्रतिष्ठान पनि मुछिने, कहिले शब्दकोश कस्तो
प्रज्ञा प्रतिष्ठान होइन, रायल नेपाल एकाडेमी थियो यो खुल्दा, यहाँ चान्सलर थिए राजा महेन्द्र। मलाई अब यो महेन्द्रवादीहरू छन् नि, रायल नेपाल एकाडेमी थियो, चान्सलर थिए राजा महेन्द्र।
रोयल नेपाल एकाडेमी भन्थ्यौँ नि हामी,
पछि मात्रै नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान लेखियो, पछि मात्रै नेपाल प्रज्ञा प्रतिष्ठान भयो। कुरो बुझ्नुभयो नि? नेपाली भाषा धर्म संस्कृति समाप्त पार्नलाई खोलिएको संस्था हो र आज पनि यो संस्थाले यही काम गरेको छ। अस्ति मात्रै यसपालि यो शिक्षा हाम्रो संस्कृति मन्त्रीलाई पनि सुनाइदिनु होला।
प्रज्ञा प्रतिष्ठान
संस्कृति मन्त्रीलाई मैले भेटेको बेलामा भनिदिएको थिएँ, यो भाषा बिगार्नेहरू मध्येको एकजना बाँकी छन्, त्यो ठाउँमा चाहिँ नपुगेका, निर्णायक ठाउँमा चाहिँ नपुगेका, तर यो झापातिर बस्छन् चुडामणि रेग्मी भन्ने, अबाटै जम्मै स्वरवर्ण चलाउनुपर्छ भन्ने, त्यो फेरि उनको आविष्कार होइन। त्यो भारतमा देश तिलक भन्नेले सुरु गरे, महात्मा गान्धीले पनि उनको पत्रिका, मासिक पत्रिका थियो नि, महात्मा गान्धीले पनि ओ अबाटै अ आ इ ई, अब अ र आ अबाटै बन्यो, ओ औ पनि अबाटै बन्यो, इ इ उ उ पनि अबाटै बनाउने, यस्तोसम्म कुरो लेख गर्ने। फेरि उहाँबाट फ्याँकिएको कुरा, उहाँबाट फ्याँकिएको कुरा, फालिएको कुरो, उता काम नलागेको कुरा, उहाँ चाहिँ नागरिक सुधार समितिले हे यस्तो पनि काम हुन्छ, संयुक्त अक्षर सब हटाउने ओर्ने सबै त्यही यिनै चुडामणि रेग्मीले यहाँ झर्रोवाद हो, झर्रोवादको नाममा ल्याए, उहाँबाट फ्याँकिएको कोसिङ्गर यहाँ देखाउने।
हामी कहाँ पनि आयो नि खुट्टा काट्ने रस्सो दीर्घ
अस्ति यो रायल नेपाली एकाडेमीले उनीलाई भाषाको पुरस्कार दियो। यो मलाई चुनौती दिएको हो। प्रज्ञा प्रतिष्ठानमा नेपालीले तिरेको भत्ता खाएर बस्ने कुलपति उपकुलपति को को छ सुनिराख। ए संस्कृति मन्त्री सुन राम्रोसँग, बद्री पाण्डे मेरो भाइ हो, मैले भाइ भन्ने गरेँ, दाई भनेर चाकरी गरेर हुँदैन। दाईले गरेको भाषाको कुरा के हो? आज भाषा बिगार्नेलाई पुरस्कृत गर्नुको तात्पर्य के हो? बिगार्नु ठिक छ होइन? सम्मानित सर, आज सम्झनुपर्छ, भर्खरै हिजो मात्रै इला शर्मा पूर्व निर्वाचन आयुक्त, म बहिनी भन्थेँ, पूर्व निर्वाचन आयुक्त इला शर्मा मैले बहिनी भन्थेँ, बडो प्रेम गर्थेँ, निष्काम प्रेम गर्थेँ।
निधन भयो।
इला शर्माले मेरो पक्षमा वकालत पनि गरेकी थिइन् सम्मानित सर्वोच्च अदालतमा। हिजो मात्रै इला शर्माको यलीला समाप्त भएको छ। हिजो मात्रै इला शर्माप्रति भावपूर्ण श्रद्धाञ्जली पनि आजको सन्दर्भमा, आज अन्त्येष्टि छ, इला शर्माप्रति भावपूर्ण श्रद्धाञ्जली म यहाँबाट व्यक्त गर्दछु।
आज अन्त्येष्टि छ उहाँको।
मेरी अधिवक्ता हुन्, अधिवक्ता पनि हुन् इला शर्मा
ए, तपाईँको भाषाको संरक्षणमा, भाषाको निम्ति जो तपाईँले गर्नुभएको योगदान, त्यसको लडाइँ छ, त्यसमा उहाँले साथ दिनुभएको।
हो, एकदम भित्रदेखि हो, एकदम बाबु माधव प्रसाद शर्माकी छोरी हुन् है, ठुलो योगदान छ भाषाप्रतिको। इला शर्मालाई फेरि पनि श्रद्धाञ्जली दिन्छु। र धेरै दुःखको कुरा छ, हेर्नुहोस्, आज भानुभक्त आचार्यलाई सम्झँदाखेरि म भाषाकै कविता सुनाउँछु है तपाईँलाई।
यो जस्तो अवश्य एकदम
हेर्नुहोस्, भानुभक्त आचार्य कोही कलमले कविताले नेपाली मुटुको एकीकरण गरेको हो होइन। म कवितामै प्रवेश गरेँ आज भाषाकै विषयमा, र यो भानुभक्त आचार्यप्रति समर्पित छ र इला शर्माप्रति पनि समर्पित छ। यो भाषा बिनाको गधा म, भाषा मैले अरूलाई गाली गर्ने, भाषा बिनाको गधा, भाषा झिकिदिने हो मबाट भने मभन्दा राम्रो गधा हुन्छ अरे। वाक भाषा भगशक्ति हुन्, भगसितै झुक्छन् महाईश्वर। भाषाले परब्रह्मलाई भगवान बन्ने दिन अवसर। वाक भाषा भगशक्ति हुन्, भगसितै झुक्छन् महाईश्वर। भाषाले परब्रह्मलाई भगवान बन्ने दिन अवसर। भाषा हुन्नी सरस्वती भगवती नेपालकी वाङ्मती। गायत्री कमला सुवाक भवनमै राधा भैन पार्वती। माता तीर्थ र देव पत्तनसँगै बस्छन् सबै मातृका। मातृका अक्षर भन्छन् हाम्रो अक्षरलाई है। माता तीर्थ यहीँ छ, देवनागरी लिपि नेपालकै हो भन्ने मेरो निष्कर्ष पनि हो। म व्याख्या नगरी कविता मात्रै सुनाउँछु है। माता तीर्थ र देव पत्तनसँगै बस्छन् सबै मातृका। रोई कीर्तन गर्दछन् सगरले नेपाल हौ दात्रिका। रोई कीर्तन गर्दछन् सगरले नेपाल हौ दात्रिका। लक्ष्मी युक्त उपत्यका शिवपुरी, यो उपत्यका शिवपुरी हो, पशुपतिपुरी। लक्ष्मी युक्त, यति सम्पन्न थियो नि यो उपत्यका, हेर्नुहोस् त कस्तो छ। लक्ष्मी युक्त उपत्यका शिवपुरी हुन् देवकी नागरी। देवनागरी लिपि हाम्रो शिवकै लिपि हो, यो देवपत्तनको लिपि हो है। लक्ष्मी युक्त उपत्यका शिवपुरी हुन् देवकी नागरी। शालग्राम स्वरूपका लिपि भए नेपालमै श्रीहरि। सारा यन्त्र र मन्त्र तन्त्रहरूले अक्षुण्ण संरक्षित। सारा यन्त्र र मन्त्र तन्त्रहरूले अक्षुण्ण संरक्षित। राधा कृष्ण किरात बुद्ध गण झैँ निर्विघ्न आनन्दित। राधा कृष्ण किरात बुद्ध गण झैँ निर्विघ्न आनन्दित। सारा यन्त्र र मन्त्र तन्त्रहरूले अक्षुण्ण संरक्षित। राधा कृष्ण किरात बुद्ध गण झैँ निर्विघ्न आनन्दित। आहा निर्मल वाङ्मती कलकली बग्छन् सबै अक्षर। आहा निर्मल वाङ्मती कलकली बग्छन् सबै अक्षर।
साँच्चै गौरव गर्छु विश्व जननी नेपाल मेरो घर, साँच्चै गौरव गर्छु विश्व जननी नेपाल मेरो घर।
नेपाल मेरो घर।
मेरो के छ, मेरो के छ मनुष्यता मनुजता, केले बने मानव। भाषा नभएको भए म मान्छे हुन्थेँ? ल भाषा झिकिदिनुहोस्, म मान्छे हुने आधार के छ, प्रमाण के छ?
गधा हुन्थे, गधा।
म गधा मभन्दा राम्रो हुने, उसको त भुत्ला त छ नि, मेरो त कतै छन् कतै छैन, नङ्ग्याएर फ्याँकेको जस्तो है। मेरो के छ मनुष्यता मनुजता, केले बने मानव। हात्तीमाथि चढेर व्हेलहरूको सातो लिँदै थिएँ जब, हात्तीमाथि चढेर व्हेलहरूको सातो लिँदै थिएँ जब, ब्रह्माले तब भन्दथे मनुज हौ ब्रह्माण्डका नायक। ब्रह्माले हामीलाई ब्रह्माण्डको नायक हाम्रो भाषाले बनाएको। ब्रह्माले तब भन्दथे मनुज हौ ब्रह्माण्डका नायक, भाषा शक्ति झिकेर हेर त गधा देखिन्छ झन् सुन्दर, भाषा शक्ति झिकेर हेर त गधा देखिन्छ झन् सुन्दर।
आहा, देखिन्छ झन् सुन्दर।
भाषा बोल्न नजान्नुले नि बिचरा, देवताहरूले भाषा बोल्न जान्दैनन्, हामीले जस्तो गरी, त्यसै भएर त ती बिचराहरू हाम्रो भरमा पालिएका छन्। सर्वहारा हुन् देवताहरू, धाक्न लाए हुन्छ हो देवताहरू।
देवतालाई हामीले पालेका छौँ।
हामीले पितृलाई हामीले पालेका छौँ देवतालाई, किनभने हामी भाषा बोल्न जान्दछौँ, ती बोल्न जान्दैनन्। भाषा बोल्न नजान्नुले नि बिचरा बन्छन् नि देवताहरू, छन् तिम्रै भरमा र देव बबुरा हुन् सर्वहाराहरू। यी देवताहरू सर्वहारा हुन्, के माग्ने हो यिनसित? ए देवताहरू मसँग माग, ओ मिस्टर इन्द्र मैले दिएको हवन सुँगेर बाँच्ने तिमी, ओ देवताहरू मबाट बाँचिएका छन्, पितृहरू मैले दिएको तर्पणले बाँचेका छन्, फेरि म उनीहरूसँग माग्छु, यो लाटाले मात्रै माग्ने हो, माग्दैन म त। यी सर्वहाराहरू देवता पितृ सब सर्वहाराहरू। भाषा बोल्न नजान्नुले नि बिचरा बन्छन् नि देवताहरू, छन् तिम्रै भरमा र देव बबुरा हुन् सर्वहाराहरू, हुन् सर्वहारा बरु। भाषाकै बलले सशक्त धनवान छन् अमेरिकी चिनिया। अमेरिका विश्वको सबैभन्दा धनी र बलवान देश किन भयो? भाषाले। चीन दोस्रो ठाउँमा किन आयो? भाषाले। भाषाले, भाषा, आफ्नो भाषा बिर्सनाले भारत पछाडि पर्यो, नेपाल त झन् पछाडि पर्दैछ। यसकारण सुन्नुहोस् है, भाषाकै बलले सशक्त धनवान छन् अमेरिकी चिनिया, नेपाली पढ अक्षरहरू ब्रह्माण्ड बन्ने बिया, नेपाली पढ अक्षरहरू ब्रह्माण्ड बन्ने बिया, नेपाली पढ अक्षरहरू ब्रह्माण्ड बन्ने बिया। हाम्रा अक्षरले भगवान जन्माउँछन्, ब्रह्माण्ड जन्माउँछ, तपाईँलाई जन्माएको, मलाई जन्माएको। यसकारण अक्ष भनेको अदेखि क्षसम्मका अक्षरहरू हाम्रा अक्षरहरूले।
एकदमै खुसी लाग्यो। अब यो भानुभक्त जयन्तीको यो पावन अवसरमा तपाईँसँग भेट भयो। तपाईँ महासागर हुनुहुन्छ डाक्टर साहब। अब यो आधा घन्टामा जे जति भयो हामीले हाम्रा दर्शकलाई खुसी बनाउने, केही सूचना दिने, अलिकति भानुभक्तको सम्झना गर्ने यो प्रयास हामीले गऱ्यौँ। प्रयास नै ठुलो कुरा हो भन्ने लाग्छ हामीलाई।
धेरै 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 धन्यवाद
पर्याप्तता, पूर्णता कहिल्यै प्राप्त हुँदैन। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई, धेरै धन्यवाद, त्योभन्दा पनि दोब्बरी धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग साहित्यकार एवं भाषाविद डाक्टर गाउँले बलदेव अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.